के लेखेछ? क्वेसनको एन्सर दिन सक्दैन र दिन चाहँदैन त्यो मान्छे कहिले पनि सफल हुँदैन। ख्याल गर्नु होला। हामी यहाँ धेरै साथीहरू छौँ। तपाईँ के सोच्नु भएको छ? तपाईँ कुनै साथीलाई लगेर अनि साबुन दिँदा, ए सर तपाईँको साबुन त बहुत राम्रो हो भन्दै अनि युज गर्ने नै हुनुपर्छ? तपाईँ त्यो सोच्नु भएको छ? बिचरा तपाईँको 150, 200, 300 रुपियाँको साबुन लिन्छ अनि तपाईँसँग क्वेसन पनि गर्दैन यति महँगो साबुनमा किन लिने भनेर। हस्पिटलमा 50 रुपियाँको दबाई लिँदा त डाक्टरसँग चारचोटि सोध्छ, बिहान खाने कि बेलुका खाने, खाना खाएपछि खाने कि खानाभन्दा पहिला खाने, सुत्नुभन्दा पहिला खाने कि सुतिसकेपछि खाने, सोध्छ सोध्दैन? अनि हामीलाई त्यत्तिकै चाहियो है, हामीलाई साथी त्यत्तिकै चाहियो भनेपछि चाहिँ किनिहाल्नुपर्छ, एउटा भन्दा हजारवटा किन्नुपर्छ। लेजी मान्छेहरू, लेजी मान्छेको काम हो नि त। यस सानो स्ट्रङ मान्छे त आज गर्दैन पनि भोलि गर्छ, भोलि गर्दैन पनि पर्सि गर्छ, पर्सि गर्दैन पनि नर्सी गर्छ, आज युज गर्दैन पनि भोलि गर्छ, नगरी हुँदैन, त्यस्तो सोच राख्छ एक्टिभ मान्छे। यस सानो अनि लेजी मान्छे अहिले नै गर्नुपर्छ, छैन भने गाह्रो हुन्छ। सो हामी के गर्नुपर्छ आजदेखि? के गर्ने? क्वेसनको एन्सर दिन हामी सिक्नुपर्छ। क्वेसनको एन्सर तपाईँसँग हुनुपर्छ। ल, तपाईँसँग डिएक्सन सम्बन्धी केही क्वेसन छ भने तपाईँ मलाई सोध्नुहोस्, म त्यसको एन्सर दिन्छु। छ केही त्यस्तो क्वेसन तपाईँसँग? एकजना सोध्न सक्नुहुन्छ क्वेसन, त्यस्तो जुनसुकै क्वेसन डिएक्सनको बारेमा तपाईँ मसँग क्वेसन गर्नुहुन्छ भने म तपाईँले एन्सर दिन सक्छु। क्लियर? सो धेरै साथीहरू त्यसरी कोही मान्छे क्वेसन गर्न थाल्यो भने ऊ आफै डराइरहेछ, उसले आफै डर लागिरहेछ। यस सानो सो हामी गर्न सक्दैनौँ। हामी प्रिपेयर्ड हुने, हामी तयारी गर्ने। यस सानो आज डिएक्सनमा लागिसकेपछि डिएक्सनको साबुन हामी कसरी युज गर्ने, डिएक्सनको साबुन लगाएर कमसेकम 5 मिनट 10 मिनट हामी हाम्रो बडीमा छोड्ने, त्यसमा ज्ञानोडर्मा हुन्छ, पामको ओइल हुन्छ, हाम्रो स्किनमा त्यस्तो समस्या कहिले पनि गर्दैन, हामी सिक्ने। यस सानो साबुन तपाईँको नराम्रो साबुन युज गर्दा, मैले सर्च गरेको हो गुगलमा, तर मैले स्लाइडमा राखेको छैन। नराम्रो साबुन युज गर्दाखेरि मान्छेले चाहिँ तपाईँको स्किनको धेरै किसिमको समस्या हुँदो रहेछ, मान्छेले तपाईँको चाहिँ जोर्नीको समस्या पनि हुँदो रहेछ। त्यस्तो समस्या साबुनले गर्दा मात्र हुँदो रहेछ भने त्यो समस्याहरू यदि हामी डिएक्सनको साबुन युज गरियो भने हुँदैन भन्ने कुराहरू हामी बुझ्दा पो तपाईँको कुरा मान्छे सुन्छ। यस सानो सो हामी के गर्ने, कुनै पनि किसिमको क्वेसन आउँदाखेरि हामी एन्सर चाहिँ रेडी हुनुपर्छ। र कतिजना साथीहरू यहाँ कमजोर हुनुहुन्छ, गरिब हुनुहुन्छ, कतिजना साथीहरू चाहिँ भन्दा मान्छे मान्दैन, त्यो सोच राख्ने मान्छेहरू कतिजना साथीहरू यहाँ हुनुहुन्छ। यदि तपाईँ त्यस्तो हुनुहुन्छ भने त्यसको एन्सरमा तपाईँले दिन्न, तपाईँ मात्रै यो फोटो हेर्नुहोस्। यो फोटो, यो अशोक कुमार गिरी आज तपाईँको अगाडि स्टेजमा जुन बोलिरहेछ नि, जुन 50 लाखको गाडी ऊ बाहिर भएको छ, के त्यो अशोक कुमार गिरीले क्वेसनको एन्सर नदिएर यहाँ पुग्यो होला र? यहाँ पुग्यो होला? यहाँ त्यतिकै पुग्यो होला? तपाईँ हामीले फिल गर्नुपर्ने कुरा हो। यदि मैले क्वेसनको एन्सर दिँदा, क्वेसनको एन्सर दिँदा, क्वेसनको एन्सर दिँदा पनि 8 वर्षमा 9 वर्षमा मान्छे नेपाल जस्तो ठाउँमा कि दुनियाँको सबभन्दा महँगो ठाउँ गाडी कि पाइने भनेपछि नेपाल हो। तपाईँ सर्च गर्नुहोस्, मैले सर्च गरेको हो। सो त्यस्तो ठाउँमा पनि आज 8 वर्षमा 9 वर्षमा जिरो लेभलबाट काम गरेर गाडी चढ्न सक्नु भनेपछि नर्मल कुरा होइन। त्यो लाइफ स्टाइल बनाउनको लागि के को क्वेसन, एउटा क्वेसन होइन, हजारवटा क्वेसन आउनु पऱ्यो भने हामी दिनको लागि तयार हुनुपर्छ। त्यो दिनको लागि हामी तयार हुनुपर्छ। यहाँ धेरै साथीहरू सफल हुने हो, काम गर्ने हो मात्रै भन्नुहुन्छ, त्यसरी हुन्छ? क्वेसनको एन्सर हामी जहिले पनि दिन, मान्छे के क्वेसन गर्छ, के क्वेसन गर्छ मान्छे, त्यसको एन्सर हामी दिनको लागि तयार हुनुपर्छ। यस सानो एउटा मान्छे भन्छ, ए बाबा डिएक्सनमा चाहिँ यस्तो भएको भए दुनियाँ डिएक्सन गर्थ्यो नि भन्छ। यस सानो तपाईँसँग के छ, के छ एन्सर, के छ तपाईँसँग एन्सर? उसले भनिदियो, भन्ने कुरा भनिदियो, यस्तै भएको भए डिएक्सन आज दुनियाँको मान्छे डिएक्सन गर्थ्यो, मान्छेले उसले भनिदियो। तपाईँसँग के छ एन्सर, के छ? दुनियाँ डिएक्सन होइन, कुनै पनि राम्रो ठाउँ, कुनै पनि प्लेटफर्म तपाईँ दुनियाँमा गएर हेर्नुहोस्, हरेक मान्छे त्यो ठाउँमा काम गर्दैन। डिएक्सन मात्र होइन, कुनै पनि ठाउँमा मान्छे काम गर्दैन, गर्छ? जागिरको नाम सुन्नु भएको छ कहिले? जागिरको नाम सुन्नु भएको छ नेपालमा?
इम्पोर्टेन्ट चिज हो कि नै? महत्त्वपूर्ण चिज हो कि नै? तपाईँ विचार गर्नुहोस्, अहिले नेपाल गभर्मेन्टमा जागिर खुल्यो महिनाको 1 लाख, कतिजना मान्छे त्यहाँ अप्लाई गर्छ? I think 60% नेपालको पपुलेसन त्यहाँ गएर अप्लाई गर्छ। यस या नो? तर हरेक काम हरेक मान्छे गर्दैन। 60% मान्छे अप्लाई गरे पनि अशोक कुमार गिरी त्यहाँ कहिले पनि गएर अप्लाई गर्दैन, किनभने 1 लाखभन्दा बढी मेरो आज इन्कममा फ्री भएर कमाइरहेको छ। यस या नो? मतलब दुनियाँको हरेक काम हरेक मान्छे गर्दैन, तपाईँ हामीसँग त्यसको एन्सर हुनुपर्छ। यस या नो? त्यस्तो धेरै क्वेसनहरू आउँछ, त्यस्तो धेरै एन्सरहरू हामी दिनुपर्छ अनि बल्ल हामी सफल हुन सक्छौँ। नेक्स्ट, असफल हुनुको म्याक्सिमम साथीहरू असफल हुनुको कारण भने हामी सिक्दै जानुपर्छ। के गर्ने? म जसरी बोलिरहेको छु त्यसरी बोलौँ न, सिक्दै जानुपर्छ, मतलब बहुत टाढासम्म सिक्नुपर्छ। हो हो किन भन्दा हामी सुरुमा बाबु डन्डा तान्नुहोस् न, त्यसपछि हनुमानको पुच्छर बनाउनुहोस् न, सिक्यो हो कि होइन भन्नुहोस् त? आज सिद्धियो? आज सिद्धियो? परिरहेको छैन? त्यो त नर्सरीसम्म हो नि, त्यसपछि सिकिराख्नु पर्दैन? पर्छ। एमबिबिएस बन्यो, सिद्धियो? सिकिराख्नु पर्दैन? पर्छ है। डिएक्सनमा कति सिक्नुहुन्छ? कति सिक्नुहुन्छ डिएक्सनमा? कति सिक्नुहुन्छ? अशोक कुमार गिरी मान्छे कोट लगाएर 5 लाख 4 लाख रुपियाँ कमाएर 50 लाखको नेक्सन गाडी चढेछ, सुनेछ होइन, भयो, त्यतिमा भयो। अनि ऊ पनि डिएक्सनमा सफल हुन चाहन्छ, तर सिक्ने केही पनि होइन। अशोक कुमार गिरी सिके छैन होला लागिरहेछ, सिके छैन होला। तपाईँको लाइफमा कुनै पनि समस्या भइराखेको छ भने त्यसको जिम्मेवारी तपाईँ लिन सिक्नुहोस्। Good morning DXN.
Good morning.
तपाईँको लाइफमा कुनै पनि समस्या भइराखेको छ भने त्यसको जिम्मेवारी तपाईँ लिनुहोस्, यदि तपाईँ रियल लाइफमा सफल हुन चाहनुहुन्छ भने। यहाँ धेरै साथीहरू के गर्छ, अरूमाथि ब्लेम लगाउँछ, उसले गर्दा भएन। यस यानो त्यस्तो हुँदैन। अशोक कुमार गिरी आज त्यसरी रोडमा रोटी खाएको मान्छे, मसँग डिग्री भएको भए के म रोडमा रोटी खान्थेँ? नो। तर मेरो लाइफ चेन्ज हुनुपर्छ भनेर म बिहान 4 बजेदेखि लिएर म 6 बजेसम्म 2 घन्टा 2.5 घन्टा डेली डिएक्सनको बुक पढ्थेँ। त्यो बुक पढेर बल्ल आज अशोक कुमार गिरी लेबर क्याटेगोरीबाट आज बिजनेसम्यान भएको छ। त्यतिका भएको छैन, त्यतिका भएको छैन। 9 वर्षदेखि म निरन्तर सिकिरहेको छु डिएक्सनको बारेमा। आज तपाईँहरूको अगाडि बोल्दा पनि तपाईँहरूको होप, तपाईँहरूको चाहना के छ, तपाईँहरूको अनुहारबाट पनि मैले केही न केही कुराहरू यहाँ बसेर यहाँ बोलेर सिकिरहेको छु। हामीले हाम्रो लर्निङ क्यापेसिटी कहिले पनि हामी घटाउनु होइन, त्यो बढाउँदै जानुपर्छ। त्यसपछि बल्ल हामी डिएक्सनमा 100 रुपियाँ बिजनेसबाट हाम्रो काम सुरु हुन्छ, तर पछि तपाईँको चाहिँ 1000, त्यसपछि लाख, त्यसपछि तपाईँको चाहिँ 2-4 लाखमा तपाईँको इन्कम चेन्ज हुन्छ। हाम्रो लर्निङ क्यापेसिटी हामीले के गर्नुपर्छ, कन्टिन्यू हामी बढाउँदै जानुपर्छ। यहाँ धेरै साथीहरू मेम्बर बन्यो सिद्धियो, मेम्बर बन्यो सिद्धियो, अब के सिक्ने, मेम्बर त भइयो नि। कति रुपियाँ आयो? 100 रुपियाँ हो, फेरि 100 रुपियाँ आउँछ नेक्स्ट महिना, सिकेन भने फेरि 100 रुपियाँ आउँछ, त्योभन्दा धेरै आउँदैन। गल्ती बोले? गल्ती बोले? को सिक्न सक्दैन भन्नुहोस् न, को सिक्न सक्दैन? आज यहाँ धेरै साथीहरू यदि हामी पढ्न सक्दैनौँ भने तपाईँ आज हामी यस्तो ठाउँमा जाँदैछौँ जहाँ धेरै मान्छेको लाइफ स्टाइल चेन्ज भइसकेको छ। तपाईँ कमसेकम उहाँले रिक्वेस्ट गरेर यो मिटिङ हलमा बोलाउन सक्नुहुन्छ। उहाँहरू तपाईँको माध्यमबाट होइन, हामीले बोलेको कुराहरू यदि उहाँले राम्रो लाग्छ भने उहाँ सिक्नुहुन्छ, काम अगाडि बढाउनुहुन्छ, आउने समयमा डायमन्ड बन्नुहुन्छ। उहाँले गर्दा तपाईँको लाखौँ रुपियाँ इन्कम यहाँ सुरु हुन्छ, उहाँले गर्दा तपाईँको लाखौँ रुपियाँ सुरु हुन्छ। सो हामी एउटा मतलब आफै गर्नुपर्छ भन्नुभन्दा पनि यदि हामीसँग क्यापेसिटी छैन भने हामी माध्यम त बन्न मिल्छ नि, हो कि होइन? हामीसँग क्यापेसिटी छैन भने हामी माध्यम बन्ने, बोलाइदिने मान्छेले उसले आफै बुझ्छ। मलाई इङ्ग्लिस पढ्न आउँदैन, ओके इङ्ग्लिस पढ्न आउँदैन भने सर तपाईँ डिएक्सन गएर सर्च गर्नुहोस् भन्न त मिल्यो नि, जोइन गर्न सक्दिनँ भन्छ, हो छैन? तपाईँ मान्छे जोइन गर्ने हो कि मान्छेले राम्रो लाग्यो भने ऊ आफै जोइन गर्ने हो? हेलो, Good morning DXN. तपाईँ हामी मान्छे जोइन गर्ने हो, मान्छेलाई राम्रो लाग्यो भने ऊ आफै जोइन हुने हो। यस या नो? डिएक्सन हामी किन गर्ने? यस या नो? के छ फाइदा डिएक्सनमा? हामी के गर्ने? सेयर गर्ने हो। यस या नो? आज अशोक कुमार गिरी जुन पोजिसनमा छ, आज मेरो ग्रुपमा 65,000 जना मान्छे छ, तपाईँलाई थाहा होला। यस या नो? त्यसमा कमसेकम 100 भन्दा धेरै मान्छे आज राम्रो इन्कम गरिराखेको छ। 3 लाख, 4 लाख, 2 लाख, 1 लाख, 50,000, 40,000, 100 भन्दा धेरै मान्छे आज इन्कम गरिराखेको छ। भने त्यो 65,000को टिम हुनु, त्यो 100 जना मान्छे आज फ्रिडम हुनु, त्यो पनि एउटा लेबरले गर्दा। आज त्यो आफै लेबर एउटा बिजनेसम्यान हुनु, जो 8 घन्टा 10 घन्टा पुरै नेपाल छोडेर अरूको देशमा गएर 46 डिग्री टेम्परेचरमा काम गर्दा आज नेपालमा फर्केर आउँदा पनि महिनाको 3-4 लाख 5 लाख रुपियाँ कमाएर 50 लाख गाडीमा घुम्नु राम्रो कुरा हो कि होइन? त्यही कुरा सेयर गर्नु, सिधो त्यही सेयर गर्नु। यदि योभन्दा धेरै, योभन्दा कम इन्भेस्टमेन्टमा र योभन्दा थोरै टाइममा यदि हामी पाउन सक्छौँ भने हामी डिएक्सन नगर्ने, अरू ठाउँमा जाने। तर यदि त्योभन्दा कम टाइममा यदि डिएक्सनमा मान्छे सफल भएको छ, त्योभन्दा कम इन्भेस्टमेन्ट गर्दा यदि मान्छे डिएक्सनमा सफल भएको छ, आज हरेक ठाउँमा नलेज चाहिन्छ। नलेज नभएको मान्छे पनि, धेरै कुराहरू बुझ्न नसक्ने मान्छे पनि आज डिएक्सनमा सफल भएको छ भने हामी डिएक्सन गर्ने। यस या नो? आज क्लियर? सो धेरै साथीहरू हामी के गर्ने डिसिज, यहाँ धेरै साथीहरू कन्फ्युज हुनुभएको छ, काम गर्ने हो सफल हुने हो। तर कुरा चाहिँ यहाँ के छ भने हेल्थ भनेपछि हाम्रो कम्पनी हामी के गर्छौँ, हामी चाहिँ health, wealth, happiness and freedom life हो। हाम्रो यो विषयमा हामी काम गरिरहेको छौँ नि, हेल्थ एन्ड वेल्थ। अब धेरै मान्छे के गर्छ, गल्ती गर्छ। अब उसले ग्यास्ट्रिक भएको मान्छेले मात्रै खोज्छ, के गर्छ, ग्यास्ट्रिक भएको मान्छेलाई कपाल नभएको टाउकोमा यसो हिँडेपछि, अनि जसको टाउकोमा कपाल छैन, ए भाइ सुन सुन, दाइ भाइ दुनियाँदारी जो छ सुन सुन, तिमी त डिएक्सनको सेम्पू युज गर्नुपर्छ, कपाल त आइहाल्छ, बेलुका सुते बिहान आउँछ होइन? अनि कति रुपियाँ पर्छ? ठिक छ, मार्केटको सेम्पू भन्दा हाम्रो 200 रुपियाँ धेरै पर्ला। उसले त्यो अब एकचोटि युज गर्दाखेरि अब आइहाल्ने सेम्पू पाएपछि त युज गरिहाल्छ नि। यस या नो? हो, त्यस्तो हुन्छ? हुन्छ त्यस्तो? हाम्रो उद्देश्य भनेपछि के हो? तपाईँ स्वस्थ रहिरहने हाम्रो उद्देश्य त्यो हो। सुगर भएका मान्छे डिएक्सनमा आउनुहोस् हामी भन्न खोजेको होइन, क्यान्सर भएको मान्छे यहाँ आउनुहोस् हामी भन्न खोजेको होइन। तपाईँले सुगर नहोस्, तपाईँले क्यान्सर नहोस्, त्यो हामीले भन्न खोजेको हो।
Yes.
हाम्रो उद्देश्य त्यो हो।
Yes.
कुरा बुझ्नुभयो?
Yes.
हाम्रो उद्देश्य के हो? नहोस्, त्यो हाम्रो उद्देश्य हो। किनभने यो संसारमा बच्चाहरू जन्मिँदा सुगर ल्याएको हुन्छ, प्रेसर ल्याएको हुन्छ, स्ट्रोकको समस्या ल्याएको हुन्छ, धेरै किसिमको समस्याहरू छ, त्यो ल्याएको हुन्छ, हुँदैन नि।
No, sir.
यदि भएको छ भने तपाईँ आमा बुवाको गल्तीले नै भएको होला त्यो कुरा, छैन भने स्वास्थ्य चाहिँ यो संसारमा जन्मेको।
Yes.
यसैनो हामी के गर्ने, स्वास्थ्य छौँ, झन् स्वास्थ्य हामी लाइफमा के गर्ने रहिरहने, मर्दाखेरि मजाले चाहिँ आइया आइया गरेर चाहिँ मर्न नपरोस्, त्यसको लागि हामीले के गर्ने, डिएक्सनको बारेमा हामी सेयर गर्ने हो।
Yes.
आज यो समाजमा हामी यति धेरै साथीहरू छौँ यहाँ, कपाल तपाईँको टाउकोमा कपाल नभएका धेरै छौँ कि कपाल भएका धेरै छौँ? अनि जुन मान्छेको जनसङ्ख्या थोरै छ त्यो मान्छेले हामी के स्याम्पूको बारेमा भन्ने? हामी त तपाईँको कपाल कति राम्रो छ, तर आज धेरै मान्छेको कपाल गइरहेछ, तपाईँ पनि बेलामा डिएक्सनको स्याम्पू युज गर्नुहोस्, तपाईँको कपाल पनि लङ टाइमसम्म रहिरहन्छ भनेर पो हामी डिएक्सनको स्याम्पू युज गराउने। यो सानो यहाँ मान्छे उल्टो काम गर्छ। अनि त्यसपछि के हुन्छ, जहिले पनि बिमार मान्छे आज के हुन्छ, जहिले पनि बिमार मान्छेले हतार हुन्छ। यो सानो ऊ तपाईँ चाहिँ एक महिनामा राम्रो हुन्छ भन्नुहुन्छ, ऊ 10 दिनपछि फोन गर्छ। तपाईँ कति दिनमा भन्नुभएको? एक महिनामा। ऊ 10 दिनपछि भन्छ, ए भाइ तिमी त भन्थ्यौ मेरो एक महिनापछि कपाल आउँछ। यति मान्छे हाँसिराखेको छ, यो तपाईँको के हो? रोग भएको मान्छे। कुरा बुझ्नुभयो नि? सो त्यसरी हामी धेरै कुराहरू छ, म व्याख्या गर्न चाहदिनँ, ढिलो हुन्छ। सो यहाँ के छ, मार्केटिङ प्लान। यहाँ धेरै तपाईँको लिडरहरूसँग तपाईँहरू बस्नुहोस्। अनि कसरी हामी यहाँ बिजनेस सुरु गर्ने, 3वटा फोटो चाहियो।
तपाईले प्रोडक्ट पर्चेस गर्नुहुन्छ भने त्यो तपाईको इन्टरनेसनल बोनस भयो, त्यो नेपालभन्दा बाहिर पुरै दुनियाँ के हो इन्टरनेसनल, त्यो नेपालमा आउँदैन हो। त्यसको पैसा तपाईले यी पोइन्टमा आउँछ, त्यो पैसा तपाईले ड्र गर्नको लागि 21,000 जति हुनुपर्छ, तपाई ख्याल गर्नुहोस् है। त्यसैले हामी हाम्रो स्पोन्सरहरूसँग के गर्ने, मजाले क्लियर हुने र हाम्रो मार्केटिङ प्लानको बारेमा हामी मजाले बुझ्ने अनि यहाँ हामी काम गरेर अगाडि बढ्ने। Next easy, some people say I cannot do. Good morning DXN.
Good morning.
गर्मी भयो, मजाले भन्छ म सक्दिनँ भन्छ हो। कति मजाको वर्ड छ है, सक्दिनँ। यस या नो छ नि, कति सिम्पल छ। अब यो गर्नु डिएक्सनमा के गर्नुपर्छ? के गर्नुपर्छ? पढ्नु पर्यो हो, साथीसँग गएर कुरा गर्नु पर्यो, त्यो पनि बुझ्ने गरी कुरा गर्नु पर्यो, त्यसको लागि मजाले चाहिँ बुझ्नु पर्यो। समस्या छ कि छैन? Good morning DXN.
Good morning.
मखाउ छ कि छैन? अनि सक्दिनँ भन्दा कति सजिलो छ है, यस या नो? हो, सजिलो चिज धेरै मान्छेले मनपर्छ। त्यही भएर तपाईँ यहाँ भनेछ नि त, हाम्रो एम सरले पनि अस्तिको प्रोग्राममा के भन्नुभएको थियो, 10 जना मान्छेले भन्दा बल्ल एकजना मान्छे गर्छु भन्छ, छैन भने 9 जना गर्दैन। किनभने त्यो 9 जनालाई सजिलो चाहियो। के चाहियो? 9 जनालाई सजिलो चाहियो। त्यो म के भन्छु, यहाँ के लेखेको छ, do you see your child's future. तपाईँ हामी गर्दिन भन्नुको मतलब बुझ्नुपर्छ र गर्छु भन्दाखेरि तपाईँ होइन, तपाईँको बच्चाहरूको, तपाईँको आमा बुवाको, तपाईँको भाइहरूको, तपाईँको सोसाइटीको लाइफ चेन्ज हुन्छ भन्दै भए पनि तपाईँ हामीले चाहिँ गर्छु, गर्न सक्छु भन्ने वर्ड हामी युज गर्नुपर्छ। जहिले पनि ख्याल गर्नु होला। भन्दा सजिलो छ, तर त्यसको जुन चाहिँ ब्याज हुन्छ नि, त्यो तपाईँको शाखा सन्ततिसम्म चुकाउनु पर्छ। यो चाहिँ हामी चाहिँ कहिले पनि बिर्सिनु होइन। सो छोरा हो, विचार गर्नुहोस्। भनेको भए लेबरदेखि म यो